हुन्छ, प्रभु येशू ख्रीष्टलाई धेरै धन्यवाद र यहाँहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा नमस्कार अभिवादन टक्राउन चाहन्छु। परमेश्वरले मलाई धेरै आशिष दिनुभएको छ। मसँग भौतिक आशिष त केही पनि छैन, संसारको धन दौलत केही पनि छैन र परमेश्वरले मलाई आत्मिक आशिष, प्रार्थनाको आशिष दिनुभएको छ। म धेरै खुसी छु र यहाँहरूको बिचमा हामीहरूले आशिष पाउनको लागि, परमेश्वरबाट आशिष प्राप्त गर्नको लागि धेरै प्रार्थना गर्नुपर्दछ भन्ने विषयमा छोटो वचन राख्न चाहन्छु। एउटा भनाइ छ प्रियजनहरू, जति धेरै प्रार्थना त्यति धेरै आशिष, जति थोरै प्रार्थना त्यति थोरै आशिष, र छैन प्रार्थना छैन आशिष। प्रियजनहरू, फेरि यहाँहरूको बिचमा म दोहोऱ्याइदिन चाहन्छु, जति धेरै प्रार्थना त्यति धेरै आशिष, जति थोरै प्रार्थना त्यति थोरै आशिष, छैन प्रार्थना छैन आशिष। प्रियजनहरू, हामीहरूले परमेश्वरबाट आशिष प्राप्त गर्न चाहन्छौँ, उत्कट इच्छा गर्छौँ, तर हामी प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दैनौँ भने, यानि कि प्रभु येशू ख्रीष्टको नाउँमा पितासँग प्रार्थना गर्दैनौँ भने हामीहरूले आशिष प्राप्त गर्न सक्दैनौँ। प्रियजनहरू, त्यसले गर्दा आज हामीहरूले धेरै प्रार्थना गर्नुपर्दछ प्रभुको महिमाको निम्ति। र म पनि पहिला पहिला धेरै प्रार्थना गर्दिन थिएँ प्रियजनहरू, र धेरै प्रार्थना नगर्दाखेरि त्यो प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रो प्रार्थना गर्ने बानी, हाम्रो ह्याबिट बिस्तारै हटेर जाँदो रहेछ प्रियजनहरू। अनि हामीहरूलाई प्रार्थना गर्न नआउने, हामीहरूलाई प्रार्थना गर्नको निम्ति मन नलाग्ने, प्रार्थना गर्नको निम्ति अगुवाई नहुने, अल्छी लाग्ने, त्यस्तो आत्माले काम गर्दो रहेछ प्रियजनहरू। त्यसले गर्दाखेरि म धेरै नै प्रार्थनामा पछाडि परेको थिएँ, तर यी दिनहरूमा म धेरै नै प्रभु येशू ख्रीष्टको नाउँमा पितासँग प्रार्थना गर्दछु। प्रार्थना भनेको चाहिँ प्रभु येशू ख्रीष्टको नाउँमा पितासँग हामीलाई खाँचो परेको कुराहरू माग्ने प्रक्रिया हो। प्रियजनहरू, हामी संसारमा हेर्छौँ भने पनि आफ्ना छोराछोरीहरूले हामीसँग मागे भने हामी दिन्छौँ, मागेनन् भने ठिकै छ, अहिले मागेको छैन, बिस्तारै दिउँला नि भनेर भन्छौँ। हो त्यस्तै परमेश्वरसँग पनि हामी निरन्तर प्रार्थना गर्दैनौँ भने परमेश्वरले पनि त्यसै भन्नुहुन्छ, बिस्तारै प्रार्थनाको उत्तर दिउँला नि, अहिले ठिकै छ छोराछोरीहरूलाई भनेर स्वर्गीय पिता परमेश्वरले पनि त्यसै भन्नुहुन्छ प्रियजनहरू। त्यसकारण हामीले प्रभु येशू ख्रीष्टको नाममा निरन्तर प्रार्थना गर्नुपर्दछ। अहिले यी सङ्कष्टका दिनहरूमा हामीहरूले धेरै परमेश्वरको नजिकतामा जानुपर्दछ र परमेश्वर र हाम्रो सम्बन्ध एकदमै घनिष्ठ हुनु आवश्यक छ। र परमेश्वर र हाम्रो सम्बन्ध घनिष्ठ हुनुको निम्ति चाहिँ हामीहरुले प्रभु येशू ख्रीष्टको नाममा निरन्तर प्रार्थना गर्ने गर्नुपर्दछ। प्रियजनहरू, कति मानिसहरूलाई, कति परमेश्वरका जनहरूलाई प्रार्थना गर्नको निम्ति धेरै गाह्रो हुन्छ, धेरै नै अप्ठ्यारो भइरहेको हुन्छ। त्यो चाहिँ किनभने, त्यस्तो किन हुन्छ भने हामीहरूलाई प्रार्थना गर्ने बानी नभएको कारणले, प्रार्थना गर्ने आदत नभएको कारणले त्यस्तो हुन्छ। अनि हामीले प्रभु येशू ख्रीष्टको नाममा पितासँग निरन्तर प्रार्थना गर्नुपर्दछ। हामीहरूले निरन्तर प्रार्थना गर्यौँ भने, प्रार्थना गरिरह्यौँ भने, प्रभु येशू ख्रीष्टको नाममा निरन्तर प्रार्थना गरिरह्यौँ भने परमेश्वर पिताले पनि हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। प्रिय मित्रहरू, त्यसले गर्दाखेरि पावलले थेसलोनिकीका मण्डलीहरूलाई भन्नुहुन्छ, निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह भन्नुहुन्छ, गरिरह भन्नुहुन्छ है। गरिरहने कुरा, निरन्तर गरिरहने कुरा हुन्छ। अघि नै मैले भनिसकेँ, जति धेरै प्रार्थना त्यति धेरै आशिष, जति थोरै प्रार्थना त्यति थोरै आशिष, छैन प्रार्थना छैन आशिष भनेर यो भनाइ मैले राखिसकेँ। त्यसले गर्दा तपाईहरुको बीचमा म पहिलो थेसलोनिकीको पुस्तकबाट एउटा वचन राख्न चाहन्छु। 5 अध्यायको 17 पद हुनुपर्छ। प्रियजनहरू, यो सबैलाई थाहा भएकै पद हो। त्यसले गर्दा यहाँहरूले पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदमा यहाँहरूसँग यदि पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको वचन छ भने पल्टाएर हेर्न सक्नुहुन्छ। परमेश्वरको वचनमा यसरी लेखिएको छ, निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह भन्ने कुरा छ। हामीले 16 हेर्छौँ भने सधैँ आनन्दित रह। जब हामी पितासँग प्रार्थनाद्वारा बातचित गर्छौँ तब हामी सधैँभरि आनन्दित रहन सक्छौँ। प्रियजनहरू, सधैँभरि आनन्दित रहन सक्छौँ, सबै परिस्थितिमा धन्यवाद दिन सक्छौँ, किनभने हामीहरूलाई प्रार्थना गर्ने वरदान परमेश्वरले दिनुहुन्छ। त्यो वरदान भनेको महान हो प्रियजनहरू। हामीहरूलाई प्रार्थनाको वरदान परमेश्वरले दिनुहुन्छ जब हामी निरन्तर प्रार्थना गऱ्यौँ भने। मेरो जीवनमा पनि मलाई जब प्रार्थना गर्न मन लाग्दैन थियो, जान्दिनँ थिएँ, तब मलाई धेरै निराश हुन्थेँ, प्रभुमा अगाडि बढ्न मन लाग्दैन थियो। तर जब म प्रभु येशू ख्रीष्टको नाममा निरन्तर परमेश्वर पितासँग प्रार्थना गर्न थालेँ अनि मलाई प्रभुमा अगाडि बढ्नको लागि अहिले धेरै नै सजिलो भएको छ। त्यसकारण यहाँहरूलाई म भन्न चाहन्छु, यहाँहरूले पनि प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ निरन्तर पितासँग प्रार्थना गर्नुहोस् र तपाईँले जब निरन्तर प्रार्थना गर्नुहुन्छ तपाईँहरूले परमेश्वरबाट आत्मिक आशिष प्राप्त गर्न सक्नुहुन्छ प्रियजनहरू। अनि अरूका निम्ति पनि प्रार्थना गरिदिने, अर्ज बिन्ती प्रार्थना अनि अन्तर्बिन्ती प्रार्थना हामीले गर्नुपर्दछ। हुन्छ, यति भन्दै तपाईँहरू पनि प्रभु येशू ख्रीष्टको नाममा निरन्तर पितासँग प्रार्थना गर्नुहोस् भनेर अनुरोध गर्दै आजको यो प्रार्थना सम्बन्धी वचनबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। हस्त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।